Everyone, good morning, welcome and welcome back to Som Lepcha mini vlog. This is new day new vlog. So guys, don't skip my video till the end. र साथीहरू, आजको मौसम तपाईहरुले देख्न सक्नुहुन्छ। दिनभरि हिजो चाहिँ पानी परेर चाहिँ आजको दिन चाहिँ अलिक राम्रै छ, तर आकाशमा भने बादल ढुसुक्कै। र अब चाहिँ भने म दुध पकाउनुतिर लागेँ अनि दुध सँगसँगै चिया पनि बसाइदिएको छु। लौ त, अब चाहिँ मेरो चिया रेडी भइसकेको छ। साथीहरू, तपाईहरुले पनि चिया पिइसक्नुभयो होला नि, म त भर्खर उठेर चिया पिउँदैछु है त साथीहरू। लौ एकछिनमा भेटौँ ल। साथीहरू, आज चाहिँ मेरो लन्चमा नुडल्स रहेको छ। नुडल्स एकदम सिम्पल पाराले बनाएको छु हैन। अनि चाहिँ नुडल्स खाइसकेपछि चाहिँ छुनाले मलाई मैदाको सेलरोटी दिनुभयो। यो पनि एकदमै सफ्ट रहेछ हैन। अनि चाहिँ मैले यो पनि खाइदिएँ। रोटी खाइसकेपछि चाहिँ दाल बसाउनु पर्यो भनेर चाहिँ दाल निकाल्दैछु त साथीहरू। दाल निकालेपछि चाहिँ धोइसकेर कुकरमा हाल्ने अनि बोकेर लाने आगो फुक्ने किचनतिर। ल अनि चाहिँ बसाइदिने, त्यहाँदेखि दाउरा निकाल्ने भारबाट। त्यहाँदेखि दाउरा निकालिसकेपछि लगाउने है त साथीहरू। मेरो आगो चाहिँ मरिसकेको रहेछ, अब फुक्दैछु आगो। साथीहरू, आगो चाहिँ मजाले बलिसकेको छ है त। अब चाहिँ एक सिटी लागेपछि चाहिँ म सब्जी टिप्न जान्छु है त साथीहरू। तपाईँहरूलाई पनि सागको मेरो सब्जी बारेमा सँगै लान्छु। म चाहिँ गएँ। यो चाहिँ मकैसँगै छरेको साग हो अनि मकैसँग बराबर आएको छ। यसलाई चाहिँ छाँटेर खानुपर्ने हुन्छ साथीहरू। ठिक्कै खानु लायकको बनेको छ कि कलिलो होइन, प्याट प्याट चुट्टिने चुटाउँदाखेरि पनि। अनि चाहिँ यसलाई चाहिँ छोटो छोटो बनाउनु हुँदैन, लामो लामो नै बनायो। त्यहाँदेखि चाहिँ खायो भुटेर। ल मैले चाहिँ यति टिपिसकेको छु है त साथीहरू। अब चाहिँ भयो पनि होला हौ। यति भइसकेपछि चाहिँ आफ्नो बास्केट टिप्ने अनि लाग्ने घरतिर। यति टिपेर ल्याएँ भनेर देखाउँदैछु है मैले साथीहरू तपाईँहरूलाई पनि। अब चाहिँ लगेर चाहिँ मजाले धुनुपर्छ पानीमा छ्याप छ्याप पारेर 4-5 पल्ट जस्तो। त्यहाँदेखि चाहिँ बेलुका परपर भुट्ने खाने। अब चाहिँ सागलाई धुनुको लागि चाहिँ एउटा ठुलो कराई अथवा ठुलो बोलमा राखेर धुनुपर्ने हुन्छ साथीहरू। एकदमै माटै माटो छ पानी परेर, त्यही भएर चाहिँ मजाले धोएर यसलाई 4-5 पल्ट यसरी धुने अनि चाहिँ लास्टमा यसरी पखाल्ने छ्याम छ्याम पारेर। त्यसपछि चाहिँ मैले धोइसकेर पनि ल्याएर चुट्टाउँदैछु है त साथीहरू। यसलाई चाहिँ मसिनो काट्नु पर्दैन, अहिले चाहिँ एकदमै कलिलो छ, लामो लामो चुटाएर पकाउन सक्नुहुन्छ साथीहरू। सबै रेडी गरिसकेर चाहिँ सब्जी पकाउनुतिर लागेँ है त म चाहिँ। अब यसमा लामो लामो काटेको साग हालिदिने अनि एकछिन चलाउने। त्यहाँदेखि चलाइसकेपछि त यसलाई बेसी पकाउनु पनि पर्दैन नि, यति भए त भइगयो। अब साग पाकिसकेपछि चाहिँ टक्कै एउटा बर्तनमा खनाउने अनि दाल पनि यही कराईमा बनाउने साथी हो। हेर्नुहोस् न, आगो पनि कस्तो मजाले जलिरहेछ है। आगोमा पकाउनुको छुट्टै मजा हुन्छ कि, टेस्ट पनि अलग, पकाउने तरिका पनि अलग अनि एकदमै मिठो हुन्छ साथीहरू। अब यहाँ चाहिँ भने मैले प्याज काटिसकेको छु। प्याजमा चाहिँ दिदीले पठाइदिनु भएको अस्ति नै फर्सीको बिहा अनि चिल्ली पाउडर अलिकति हाल्ने, रिफाइन तेल हाल्ने अनि चाहिँ नुन अलिकति हाल्ने, त्यसपछि मजाले चलाइदिने। मेरो अचार रेडी।